नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरवासीहरूले महानगरपालिका क्षेत्रभित्र आफ्नो भवन निर्माण गर्दा ध्यान दिनुपर्ने आधारभूत आवश्यकता, आचार संहिता लगायतका विषयलाई समेटेर तयार पारिएको मार्गदर्शन सार्वजनिक गरेको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले घर बनाउँदा घर धनीले जान्नै पर्ने न्यूनतम प्राविधिक विषय समेटिएर तयार पारिएको मार्गदर्शन सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका, जापानको सिटीनेट र सिटी अफ योकोहामाको संयुक्त प्रयासमा तयार पारिएको मार्गदर्शन मंगलबार सार्वजनिक गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरको विपद व्यवस्थापन समितिका संयोजक नीलकाजी शाक्यले सिटीनेट र सिटी अफ योकोहामाका सहयोगी साझेदारसँगको सहकार्यलाई थप मजबुत बनाएर नागरिकको जीवन सुरक्षालाई परिपक्व बनाउँदै लैजाने बताउनुभयो। साथै घर निर्माण सम्बन्धी तयार पारिएको मार्गनिर्देशनले केही हदसम्म भए पनि महानगरवासीलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
जब विपद गइसकेपछि फेरि मान्छेहरूले बिर्सिसक्यो,
やっぱり守ってない家が壊すことができたら、たくさんの
फेरि ठुलो ठुलो घरहरू बनाउने जुन कोसिस भइराखेको छ, होडबाजी भइराखेको छ, सम्बन्धित
得られたかもしれません。現在はやっぱり地震に対する意識が薄くなって、ビルディングが 高く 作るやっぱ競争になって
विज्ञहरूले थाहा भएका छन्। आज यो विशेष प्रोग्राममा घरधनीहरूलाई पनि जनचेतना दिने हिसाबले जुन यो म्यानुअल, जुन यो सानो किताब हामीले प्रकाशित गरेका छौँ, तर मलाई विश्वास छ यो किताबले केही हदसम्म भए पनि यसले चाहिने केही घरधनीहरूलाई मद्दत पुग्नेछन् भन्ने विपद व्यवस्थापन समितिको विश्वास छ।
このプログラムっていうのはやっぱりハウスオーナ ーにやっぱりやっぱりこの地震 に対する意識を高め るためのこのマニュアルだと思います。このマニュアルを通じて、少しで もハウスオーナーに地震に対してについて私たちの意識をできる。
यसै क्रममा योकोहामा सिटी अफिसको अन्तर्राष्ट्रिय मामिला ब्युरोकी निर्देशक योको सुजुकीले जापानमा एउटै मापदण्डका आधारमा भवन निर्माण गरिने र त्यहाँ निर्माण सामग्रीको मापदण्ड पनि एउटै हुने बताउँदै नेपालमा भने ठाउँ अनुसार फरक फरक पाइएको बताउनुभयो। समग्र मुलुकमा एउटै प्रकारको मापदण्ड हुने हो भने भवन संहिता अनुगमन र नियमन गर्न सहज हुने उहाँको भनाइ थियो।
そうと言いますのも、日本は
जापानमा के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो भवन निर्माण चाहिँ आचार संहिता जापानभरि नै एकीकृत रूपमा चाहिँ त्यो कानुन बनाएर त्यो अनुसार नै हामी मोनिटरिङहरू गर्छौँ। अब नेपालमा चाहिँ अब कानुन पनि फरक छ, त्यस्तै गरी नेपालमा भवन निर्माण गर्दाखेरिको चाहिँ प्रयोग गर्ने चाहिँ सामग्री पनि फरक हुने भएको हुनाले चाहिँ अब योकोहामा सिटीले चाहिँ कसरी चाहिँ सहयोग गर्न सकिन्छ होला भन्ने कुरा सोचेको थिएँ।
कार्यक्रममा महानगरपालिकाका जनप्रतिनिधिहरूले घर निर्माण सम्बन्धी तयार पारिएको मार्गनिर्देशनमा समेटिएको विषयवस्तुका बारेमा जिज्ञासा व्यक्त गरेका थिए।
हामीले आधिकारिक रूपमा महानगरपालिकाले सही गरेर प्रमाणपत्र दिँदैछौँ, त्यसको जिम्मेवारी लिने व्यक्ति को हो, संस्था कुन हो, त्यतातिर पनि हामीले हेर्नुपर्ने हो कि। त्यसकारण हामीले अवेरनेसको कुरा गरिरहँदाखेरि भवन बनाउने कुरा भन्दाखेरि पनि बनाउँदाखेरि घरधनीलाई सचेत गराउने कुरा एकातिर छँदैछ। हामी कति सचेत भयौँ? हामी संस्थागत रूपमा नगरपालिकाले नक्सा पास गरिदिन्छौँ, पास भएको नक्सा अनुसार काम भयो कि भएन फलोअप हामीले कहिले गर्यौँ?
भवन निर्माण गर्ने ओनरसिप आफैमा त्यति कमजोर हो जस्तो लाग्दैन। उहाँहरूलाई ठिक छ, उहाँहरूलाई आफ्नो जिम्मेवारी के हो भन्ने कुरो दिनुपर्छ। दिँदा दिँदै पनि हाम्रो पाटो के हो त? नीतिगत रूपमा हामी स्पष्ट छौँ, यो प्रष्ट छ, यो कार्यान्वयन गर्न सकियो भने साँच्चै अब यो मापदण्ड पुरा गरेको हुन्छ भन्ने लाग्छ। त्यसकारण हामी आफूले व्यावहारिक रूपमा म्यानेज गर्नुपर्छ भन्ने लाग्छ।
महानगरपालिकाले एउटा वडा वडामै प्राविधिक त इन्जिनियर त हेर्नु हुनुहुन्छ, तर एकजना इन्जिनियरले कतिपय वडा अत्यन्तै ठुला वडाहरू छन्। लौ त भनौँ भने नगरपालिकाका एउटा नगरपालिका जत्रा वडाहरू पनि छन् काठमाडौँ महानगरपालिकामा। जनसङ्ख्याको चाप त्यत्तिकै छ। उहाँ इन्जिनियरले त्यो एउटा मात्रै प्राविधिकले त्यो अनुगमन गर्न सक्नुहुन्न। इजाजत पत्र दिने बेलामा पनि हामीले थाहा हुँदैन, हामीलाई इजाजत पत्र ल्याइसक्यो।
यो हामी त्यो नक्सा पासको चाहिँ फाइलमा यो हाल्छौँ भनेको छ।
त्यो जसले लिन आउँछ त्यसलाई चाहिँ के गर्ने, कस्तो गर्ने र घरको स्टाइल कस्तो हुने भन्ने कुरा पहिले पनि तपाईँहरूले भनिदिनु भयो भने अनि उहाँहरूको टेक्निसियन जसले त्यो डिजाइनको चाहिँ जुन ड्रोइङ गर्नुहुन्छ उहाँलाई पनि त्यो कुरा अनुभव होस् र मेटेरियल्स पनि तपाईँहरूले चाहिँ यो यो क्वालिटीको हाल्नुहोस् भनेर भन्नुहोस्।
33 सालदेखि बनेको मापदण्डहरूलाई कार्यान्वयन गरेर आउने जुन यो अन्तिमसम्म पनि मापदण्ड बनायो, तर बनाएर मात्र नहुने रहेछ। सम्बन्धित मान्छेहरूले अथवा घरधनीले नै त्यो कुरो बुझ्यो भने मात्रै यसको चाहिँ सही सदुपयोग हुने रहेछ भन्ने महसुस गरेर नै यो घरधनीले थाहा पाउनु पर्यो। थाहा पाउने कुरो के के हो त भन्दै सर्ट उसमा त्यो ढड्डा नभइकन सर्ट रूपमा बुझ्ने खालको हुनु पर्यो। त्यो भयो भने मात्रै एकदम उपयुक्त हुने रहेछ भन्ने निष्कर्ष पुगेको हुनाले नै यो बनाएको छ।
धेरै धेरै हदसम्ममा चाहिँ यसले चाहिँ जनतालाई चाहिँ आफ्नो सिभिल सोसाइटीहरूबाट चाहिँ गर्नुपर्ने अनि आफै नै ओनर जनता आफै नै चाहिँ रेस्पोन्सिबल हुनुपर्ने जुन चाहिँ छ त्यसलाई चाहिँ उजागर त गर्छ।
例えばやっぱりスカート で収まるけど、そのマニュアルが 出ることによって、一般 の人たちが、やっぱりその自分た ち がや らなければならな いこ とが分かると思います。自分たちがや っぱり会社の責任は自分たちにありますということも、そういう意識が高めることができるんじゃないかと思います。
तर अलि सजिलो भन्ने यो टेक्निकल चाहिँ जुन चाहिँ यो राइटअप छ त्यसलाई अलिक पिक्चरमा चाहिँ दिन पायो भने चाहिँ त्यो यसमा चाहिँ सट्टै हेर्दा पिक्चर चाहिँ सानो सानोबाट अक्षर गर्दै होला यो यो भनेर, तर पिक्चरको चाहिँ ठ्याक्कै हेर्दाखेरि यस्तो हुनुपर्छ भनेर चाहिँ अलि रङ्गिनी खालको चाहिँ त्यो धेरै पनि चाहिने होइन।
このマニュアルにはやっぱりその文 字よりもやっぱりその写 真が収め
यो जुन चाहिँ ठाउँ ठाउँमा चाहिँ यो दिएको छ।
カラー のその写真が や小さく 文字がやっぱり。
मार्गनिर्देशन तयार पार्नु अघि भवन निर्माणसँग सम्बन्धित इन्जिनियरहरूलाई स्ट्रक्चर एन्ड सेस्मिक इन्जिनियरिङ सम्बन्धी 8वटा तालिम प्रदान गरिएको थियो। तालिममा महानगरपालिकाका इन्जिनियरहरूको सहभागिता रहेको थियो। मार्गनिर्देशन सम्बन्धी जनप्रतिनिधिहरूले राखेको जिज्ञासामा महानगरको भवन इजाजत विभागका इन्जिनियर वीरबहादुर खड्काले सोही तालिममा प्राप्त भएको प्राविधिक ज्ञान अनुसार घर निर्माण सम्बन्धी मार्गनिर्देशन तयार पारिएको बताउनुभयो।
यो म्यानुअल र उहाँहरूसँगको हाम्रो कोअर्डिनेसन अथवा बिचबिचका हाम्रो जतिवटा 8वटा कार्यक्रमहरू भए, योभन्दा अगाडि र पछाडि चाहिँ हामीले ठ्याक्कै हामीले थाहा पाउने गरी हामी आफूले सुधार गरेको प्रोसेस चाहिँ के हो भने फिल्ड भिजिट गर्दा हामीले फिल्डको फोटो राख्ने चलन थिएन, रिपोर्ट मात्रै राख्थ्यौँ, ठिक छ भनेर प्राविधिक इन्जिनियरले लेख्थ्यो। र अहिले हामीले सँगसँगै चाहिँ फिल्ड भिजिट गर्दाखेरि अनरले कसरी डन्डी बाँधेको छ त्यसको साइज पनि देखिने गरी फोटो खिचेर हाल्ने चाहिँ प्रयास गरेका छौँ। र हरेक बिल्डिङको नक्सा पास गर्दाखेरि हामीले त्यसको फोटोहरू चाहिँ राखेका हुन्छौँ, त्यसले फाउन्डेसन कसरी गराएको छ, स्ल्याब कास्टिङ गर्दा के गरेको छ।
कार्यक्रममा महानगरपालिकाका इन्जिनियर ऋषिराम पुडा सैनीले भवन निर्माण मापदण्ड सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अर्थक्वेक रेस्पोन्समा चाहिँ सेफर डिजाइनहरू बनिरहेका छन् जापानमा। जापानको प्र्याक्टिस के रहेको छ र जापानको बिल्डिङ कोडलाई नेपाली बिल्डिङ कोडसँग कम्पेरिजनहरू पनि गरेका थियौँ र साथै हामीले जापानिज स्ट्रक्चरल रेगुलेसन्सहरूको बारेमा पनि चर्चा गरेका थियौँ। र हाम्रोमा रहेको प्र्याक्टिस भनेको चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा चाहिँ सबै बिल्डिङ नै केही छोडेर सबै बिल्डिङहरू नै आरसी स्ट्रक्चरको रहेको छ र जापानमा चाहिँ आरसी स्ट्रक्चरभन्दा पनि स्टिल स्ट्रक्चरको बेसी प्र्याक्टिसमा छ र ती कुराहरूमा चाहिँ हामीले जापानको स्टिल स्ट्रक्चर र टिम्बर स्ट्रक्चरको एक्सपिरियन्सहरू पनि सेयर गरेका थियौँ।
विपद व्यवस्थापन विभागले सार्वजनिक गरेको मार्गनिर्देशनमा भवन निर्माण गुणस्तरका विषयमा ध्यान दिनुपर्ने कुराहरू, निर्माणका क्रममा हुने हेलचेक्राई तथा गलत अभ्यास र भवन निर्माणमा अवलम्बन गर्नुपर्ने सुरक्षा व्यवस्थाका विषयहरू समेटिएका छन्।
दर्शकबिन, विभिन्न देशका नगरहरूको साझा थलोका रूपमा रहेको सिटीनेटको 38औं कार्यसमितिको बैठक काठमाडौँमा सुरु भएको प्रसङ्ग अबको पालोमा।
एसिया प्रशान्त क्षेत्रका नगरपालिका तथा सरोकारवालासँग आबद्ध संस्था सिटीनेटको 38औं कार्य समिति बैठक मंगलबार ललितपुरमा सुरु भएको छ। बैठकलाई सम्बोधन गर्नुहुँदै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सिटीनेटको बैठकले विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा आयोजना गरिएको सो बैठकले पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अहिले हामीले चाहिँ भिजिट नेपाल इयर 2020को जुन पूर्व सन्ध्यामा अहिले हामीले यो जुन छलफल गर्न गइरहेका छौँ, सिटीनेटको यो जुन सम्मेलन हुन गइरहेको छ, यसबाट चाहिँ निश्चित तौरले हामीलाई चाहिँ नेपाल मैले चाहिँ जुन VNY को 2020को प्रोग्राम गर्न गइरहेकोमा यसलाई पनि केही हदसम्म यसले चाहिँ निश्चित तौरले सहयोग पुग्ने नै छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
पछिल्ला केही वर्ष यता नेपालका युवाहरू रोजगारीको लागि अत्याधिक मात्रामा विदेशिने गरेको र गाउँका मानिसहरू विभिन्न कारणवश सहरमा आउने गरेकाले सहरलाई आवश्यक पर्ने पूर्वाधार निर्माण गर्न समस्या हुने गरेको हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतले बताउनुभयो। विकास निर्माणमा हुने समस्या सिटीनेटसँगको सहकार्यले समाधान गर्न सकिने प्रमुख महतको विश्वास रहेको थियो।
बढी चाहिँ जनघनत्व बढ्ने, जथाभावी घर बन्ने, व्यवस्थित सहर नहुने, यो चाहिँ बडा अप्ठ्यारो छ। यो सबै सहरमा, यो नेपालभरिकै नगरपालिकाहरूको समस्या हो। यसमा चाहिँ हामीले बेलैमा अब यो कति वर्ष पछाडि चाहिँ नि कति चाहिँ पब्लिक डेन्सिटी हाई हुन्छ, कस्ता घरहरू बन्छन्, कस्तो बनाउन दिने हो नदिने हो भन्ने सडकहरू कस्तो गर्ने, यो चाहिँ सब ठुलो समस्याको रूपमा चाहिँ देखा परेको छ। मैले चाहिँ त्यो महसुस गरिरहेको छु हेटौँडाको। यो बारे पनि हामीले नेपालभरिका सबै हामीले नगरपालिकाहरूले छलफल गर्नुपर्ने जस्तो महसुस मैले गरेको छु।
सरकारले स्थानीय तहको विकासको लागि जनप्रतिनिधिहरूलाई जिम्मेवारी दिए पश्चात सिटीनेटसँग सहकार्य गरी अन्तर्राष्ट्रिय जगतका अनुभवहरूले सहरका विकासका लागि कस्तो सहयोग पुर्याउन सक्छ भनी निरन्तर रूपमा काम गर्दै आइरहेको धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार श्रेष्ठले बताउनुभयो।
विगत लामो समयदेखि सिटीनेटसँग मिलेर धेरै कामहरू हामीले गरेका थियौँ। यी कामहरूले पक्कै पनि हाम्रो नेपालको सहरीकरणमा अन्तर्राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त गरेका सहरी क्षेत्रका चुनौतीहरूका विषयमा र हामीले सिक्नुपर्ने विषयहरूमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, गोष्ठीहरूमा, ट्रेनिङहरूमा हामीले नेपालबाट धेरै कुराहरू सिकेका थियौँ। र त्यसैकै परिणाम हामीले सिटीनेट च्याप्टर नेपालमा आवश्यक छ भन्ने महसुस गरेर नेपाल नगरपालिकासँगै यसमा चाहिँ पहलमा हामीले चाहिँ नेपालमा सिटीनेट च्याप्टरको हामीले स्थापना गर्यौँ।
कार्यक्रममा सिटीनेटका निर्देशक केन्द्र हिराताले सिटीनेटले हालसम्म नेपालमा गरेका विभिन्न परियोजनाहरूका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
2015 सालमा र यो 15 सालमा चाहिँ नि विशेष गरी यो भूकम्प गइसकेपछि विभिन्न नगरपालिकाबाट विभिन्न अनुरोध आएकोले हामीले चाहिँ धेरै जसो विपद व्यवस्थापन डिजास्टर अन्तर्गत नै प्रोग्राम राखेका छौँ। र सुरुमा चाहिँ यो डिजास्टर एडुकेसन भन्ने के हो, स्कुलमा कसरी गर्दाखेरि राम्रो हुन्छ र जापानमा कसरी गरिन्छ भन्ने कुरा चाहिँ नि सुरुको 2015 सालमा चाहिँ नि हामीले गरेका थियौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रतिनिधि, ललितपुर महानगरपालिकाका प्रतिनिधि लगायत विभिन्न नगरपालिकाका प्रमुख तथा विभिन्न देशका नगर प्रमुख र संघ संस्थाका 25 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्तिक 20 गते सुरु भएको सो बैठक कार्तिक 22 गते समापन हुने जनाइएको छ।
दर्शकबिन, कार्यक्रम हाम्रो काठमाडौँले काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।